यसरी कसैले पाल्ला यस्तो छोरो? 100 भाइ छोरा घरमा छन्, जसका विश्वामित्रका 100 भाइ छोरा घरमा छन्। त आज आएर एउटा छोरो फेरि थपियो, अब आजदेखिबाट यो छोरो मेरो हुनेछ भनेर त्यो कौशिक गोत्रमा बदलेर नाम देवरात राखे, सुनसेपको नाम देवरात राखेर त्यहाँबाट जन्मिएका महाज्ञानी जुन बृहदारण्य उपनिषदका ज्ञाता जुन याज्ञवल्क्य मुनि जन्मनुभयो। ल हेर्नुहोस् त, त्यहाँबाट जन्मिएका तिनैलाई गोत्र परिवर्तन गरेर यहाँ त छोरीको मात्रै गोत्र सारिन्छ, यता छोरीहरू काममै नलाग्ने, यता गोत्र सारिएर जाने, यहाँ छोरा गोत्र सारिएको छ। कृष्ण कन्हैयालाल की। छोरीको गोत्र सारेको कथा हामीले जहिले नै यहाँ बिहे गरेको कुरामा थाहा पाउँछौँ, आज चाहिँ छोराको गोत्र सारेको कथा आयो। कृष्ण कन्हैयालाल की। छोरा र छोरीमा भेद रहेछ त? आज थाहा भयो नि, कथा आयो यहाँ। गोत्र सारेर, आफ्नो गोत्र सारेर कौशिक गोत्रीय बनाएर देवरात नामै फेरेर, जसरी छोरीको नाम फेरेर छोरा विवाह गरेर छोरी जान्छन्, त्यसै गरी छोराको नाम फेरेर त्यहाँबाट जन्मिएका बृहदारण्य उपनिषदका ज्ञाता याज्ञवल्क्य जन्मिएका, जससँग शास्त्रार्थ गर्ने गार्गी र मैत्रेयी। कसले शास्त्रार्थ गरे त भन्दा याज्ञवल्क्यसँग गार्गी र मैत्रेयी नाम गरेका दुईटा नारीले शास्त्रार्थ गरे। बृहदारण्य उपनिषद सबै गार्गी र मैत्रेयी याज्ञवल्क्यको संवाद हो सबै। कृष्ण कन्हैयालाल की, राधा मैया की। अब के भयो त भन्दा अब हरिश्चन्द्रले दुःख, हरिश्चन्द्रको जस्तो दुःख संसारमा कसैलाई परेको छैन। त्यसै हुनाले अब हरिश्चन्द्रले भूयसी दक्षिणा नपुग्दा विश्वामित्रलाई रिस उठिराखेको थियो भूयसी दक्षिणा। अब एकपटक उनले अन्जानमा के गरे, सबै दान गरेछन्। दान गरिसकेपछि दान गरेको दशांशलाई भूयसी भनिन्छ। दान गरिसकेपछि फेरि दशांश दान गर्नुपर्छ। पहिला दान गरिसक्यो, सर्वस्व दान गरेछन्, अब दशांश दान गर्ने बेलामा सम्पत्ति भएन, केवल आफू बाँकी रहे, आफू पत्नी छोरो बाहेक अरूको पनि छैन, केही चिज बाँकी रहेन, सबै दान गरिसकेछन्। त्यसरी यसरी आफू नै खत्तम हुने गरी दान नगर्नु भनेको छ शास्त्रमा। आफै नासै हुने गरी चाहिँ संसारमा दान गर्ने विधान कहीँ पनि बताएको छैन। त्यसै हुनाले हरिश्चन्द्रले सबै दान गरेछन्। दान गरिसकेपछि अब मलाई त दान त गर्यौ, दान गरिसकेको दशांश भूयसी भनिन्छ, भूयसी दक्षिणा मलाई टक्र्याउ त भन्नु विश्वामित्रले। अब छैन टक्र्याउने, के दिने त, केही छैन, सम्पत्ति सकियो, केही ढुकुटी सबै राज्य नै विश्वामित्रको भइसक्यो, अब त्यो राज्यबाट लिने कुरै भएन, आफू पनि छोड्नुपर्ने भयो। त्यहीपछि दान गरेर अहिले त के चलन आयो भने दान गरिसकेपछि लौ दान गर्छु म पनि यहीँ बस्छु भन्ने चलन आयो। दान गरेर बस्नु पाइन्न, टेक्न पनि पाइन्न दान गरेपछि। कृष्ण कन्हैयालाल की। लौ म त घर दान गरिदिन्छु, यहाँ आएर बसिदिनुहुन्छ, मलाई पनि खुवाइदिनुहुन्छ, लौ यहाँ म टक्रक्क बस, कहाँ पाइयो त्यसरी बस्नु? दान गरिसकेपछि टेक्न पनि हुँदैन त्यो ठाउँमा। कृष्ण कन्हैयालाल की। अहिले त्यस्तो चलन आएछ के चलन, सम्पत्ति धेर भयो, छोरा नाति अस्ट्रेलिया अमेरिका सम्पत्ति चाहिएन, अब सम्पत्ति दान गरे त्यहीँ ट्याक्क बसिदिए, आफू आफू पालिनलाई सम्पत्ति दान गर्ने, खत्तम भएन। कृष्ण कन्हैयालाल की। हरिश्चन्द्रले त एक मिनट पनि बसेनन् त्यो राज्यमा। उनी आफू आफू शरीर, छोरो, पत्नी तिनजनै निस्के, रुँदै रुँदै निस्के। काशी सहरमा गएर आफू बेचिनका लागि हजुरले कसैले मलाई किन्नुहुन्छ भन्दै सोध्दै हिँड्यो उनी। सोध्दै हिँड्दा कोही किन्दैन, कसले किन्छ मान्छे अब किन्न, बरु नारीलाई त किन्ला नि, यसो कामसाम गर्न लाउनुहुन्छ भनेर पुरुषलाई कसले किन्छ? किन्छ कसैले? किन्ने मान्छे छैन। मलाई किन्नुहोस् मलाई किन्नुहोस् भन्छन् हरिश्चन्द्र, कसैले किन्दैनन्। दिन बित्न लागिसक्यो, सायङ्कालमा त भुयसी टक्र्याउनु छ छैन। आए विश्वामित्र स्वयं धर्मराज नै के बनेर आउनुभयो त भन्दा त्यहाँ एउटा प्रवीण नाम गरेको घर धनी बनेर आउनुभयो। नारीलाई जुन सर्वलक्षणले युक्त भएकी, 32 लक्षणले युक्त भएकी नारीको मूल्य कति? 100 करोड असर्फी, 1 करोड असर्फी एउटी नारीको मूल्य, चक्रवर्ती सम्राट राजकुमारको मूल्य 11 करोड असर्फी भनिन्छ। त्यसरी छोरा र पत्नीलाई असर्फीमा 100 करोड असर्फीमा उनले बेचेर दिए, बेचेर पठाइदिए। पत्नीलाई बेचे, पुत्रलाई बेचे, बेचिसकेपछि उनी पनि घुम्दै थिए, मलाई कसले किन्ला भन्दा एउटा मसान घाटमा बस्नुपर्ने भयो उनले, हरिश्चन्द्रले मसान घाटमा बस्नुपर्ने भयो। एउटा प्रवीर नाम गरेको एउटा वीर मान्छे आएर उसले भन्यो कि तँ अब मुर्दा पोल्ने घाटमा बस्नुपर्छ, म तँलाई धन दिन्छु भनेपछि धन दिइसकेपछि सम्पूर्ण भूयसी दक्षिणा पुग्यो। तिनजनै बेचिसकेपछि सामान्य धन भूयसी हुन्छ र? आफू बेचिएको धन दिया उनले, सामान्य कुरा होइन। आफू बेचिएर मुर्दा पोल्ने मसान घाटमा बसेर मुर्दा पोलेर बसेका हरिश्चन्द्र त आफूले त्यो भूयसी दक्षिणा टक्र्याए, मुर्दा पोलेर बसेर त्यो बाँस पनि दिएको थियो, मुर्दा ठोस्ने बाँस। त्यसपछि उनी हरिश्चन्द्रकी पत्नी शैव्या थिइन्, नोकर आएर बसेकी। एक दिन छोरालाई।